नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ एक महिला उद्यमीसँग र उहाँ हुनुहुन्छ बन्टी शाही खड्गी। प्रणिसा क्राफ्टकी संचालक हुनुहुन्छ। उहाँ 6 वर्ष अघि काठमाडौँको गोठाटारमा फेल्टका हस्तकलाका सामग्रीहरू बनाएर उहाँ उद्यमी बन्नुभएको हो र उहाँको उद्यमशीलताको यात्राको बारेमा आजको सफल इलममा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बन्टीजी, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
यहाँको उद्यमशीलताको यात्रा भनेको 6 वर्ष मात्रै देखिन्छ।
हजुर,
दुईटा छोराछोरी हुर्काउनु भयो, 25 वर्षको छोरा, 16 वर्षको छोरी, अनि त्यस पछाडि भर्खर 5-6 वर्ष अगाडि उद्यमशीलताको यात्रामा आउनुभयो। त्योभन्दा अगाडि यहाँले केही गर्नुहुन्थ्यो? यो जर्नी कसरी सुरु भयो तपाईँको?
त्योभन्दा अगाडि पनि सानोतिनो कामहरू चाहिँ गरिरहेको थिएँ, तर सक्सेस भइरहेको थिएन। धेरै ठाउँमा कामहरू गरेँ अनि त्यही हो, अब अर्काको काम गर्दा अलिक गाह्रो हुँदो रहेछ। अनि मैले केही सिप सिकौँ, सिप सिकेर केही हुन्छ कि भनेर अनि यो काममा जस सिप सिक्न गएर चाहिँ अनि आफैले नै गर्दै गएँ। अनि स्टार्टिङमा चाहिँ 6 वर्ष त मैले जुन ठाउँमा सिकेको थिएँ त्यही ठाउँमा मैले निरन्तर काम नै गरेँ। अनि त्यसपछि चाहिँ आफूले नै केही गर्नुपर्छ भन्ने भित्रबाट आएपछि चाहिँ अनि सानोतिनो स्टार्टिङ खोलेर आफैले गर्न सुरु गरेको।
अब यो तपाईँ प्रणिसा क्राफ्ट भनेर जुन तपाईँले उद्योग दर्ता गराउनु भयो र आफ्नो काम सुरु गर्नुभयो, म त्यसको बारेमा चाहिँ अलिकति पछाडि डिटेलमा कुरा गरौँला त्यो यात्राको बारेमा।
हजुर
अब तपाईँको पछाडि फर्केर हेर्दाखेरि चाहिँ तपाईँ किन सिप सिक्न पुग्नुभयो, के कारणले तपाईँलाई कमाउनुपर्छ, आर्थिक उपार्जन गर्नुपर्छ भन्ने लाग्यो, त्यतापट्टि चाहिँ अलिकति विस्तारमा बताइदिनुहोस् न।
हजुर, घरमा अलिकति पैसाको अभाव, श्रीमानले मात्रै क्यापेसिटीले नपुगेको भएर छोरा छोरी भइसकेको थियो। अनि दुईवटा बच्चा भएपछि अलिक पैसाको कमी हुन आयो घरमा।
यो कति वर्ष अगाडिको कुरो हो?
अनि
त्यहाँसम्म चाहिँ तपाईँको परिवारको आर्थिक अवस्था श्रीमानको कमाइले पुगिरहेको थियो।
कमाइले चलिरहेको थियो, अनि जस अभावमा चलिरहेको थियो, त्यसो सम्पूर्ण पूर्ण रूपले चलेको थिएन। अनि अब केही मैले पनि केही गर्नुपर्छ भन्ने सोच आयो होइन। अनि यस्तै काम फिल्डको काम गर्ने कम्पनीमा मेरो एउटा दाइ हुनुहुन्थ्यो, जेठाजु पर्ने, उहाँले मलाई लानुभयो होइन।
मैले पनि काम गर्नुपर्छ भन्ने जुन भनौँ न तपाईँमा सोच आयो, त्यो सोच आउनुको पछाडि केही घटनाले तपाईँलाई प्रेरित गरेको छ, के थियो त्यो चाहिँ?
हजुर, यही अभाव, अब बच्चाको छोरालाई स्कुल राखेको थिएँ, अनि प्लस अब उसको पढाइ विक थियो, अनि ट्युसन राख्नुपर्ने भएर ट्युसन राख्नलाई 500 रुपियाँ त्यतिखेर धेरै गाह्रो भयो मलाई 500 रुपियाँ तिर्न पनि।
छोरा
अनि मैले अब केही गरेर चाहिँ अब बाबाले चाहिँ स्कुलको फी तिर्नुहुन्छ, म प्लस 500 रुपियाँले केही काम गरेर चाहिँ उसको ट्युसनको लागि म म्यानेज गर्छु भन्ने मेरो भित्रबाट चाहना भयो। अनि त्यसपछि कामहरूमा निरन्तर लागेँ, अब कसरी गर्ने के गरेर गर्ने गर्दा अनि यो ठाउँमा पुग्यो फेल्ट क्राफ्टमा। फ्रेन्ड ह्यान्डिक्राफ्ट भनेर एउटा फेल्ट क्राफ्ट थियो हाम्रो जस मित्र पार्कमै थियो। अनि त्यहाँ गएर अनि मेरो एउटा दाइले लानुभएको थियो। लाग्दाखेरि त्यतिखेर चाहिँ उहाँहरूले मलाई एक्सेप्ट गर्नु भएन कि प्याक छ अहिले होइन, तिमी पछि आऊ भन्नुभयो। त्यसको पछि पनि कति ट्राई गर्दा भएन। अनि एक वर्षपछि फेरि अफर मैले आफै गएर सोधेँ। अब एउटा भाउजूले मलाई लानुभयो। अनि सोद्धाखेरि चाहिँ ल हुन्छ खाली छ आऊ गर भने। अनि त्यसपछि जस गरेँ स्टार्टिङमा अब
तपाईँलाई त्यो पहिलोचोटि तपाईँलाई 1 वर्ष अगाडि चाहिँ काम सिप सिक्न जाँदाखेरि दिएन, अनि 1 वर्ष पछाडि त्यही ठाउँमा फेरि तपाईँ भनौँ न पर्खेर जानुभयो, अनि त्यतिखेर चाहिँ तपाईँलाई कस्तो उ भएको थियो?
दिएन, पर्खेर कुरेर साह्रै खुसी लागेको थियो कि जस मैले यो काम चाहिँ अब एक वर्ष अगाडि मैले नपाएको अहिले पाएँ, अब चाहिँ मैले केही गर्नुपर्छ यो काम होइन, यही नै थ्रु हुन्छ होला सायद भनेर मैले चाहिँ गरेँ, भनौँ न स्टार्ट गरेँ त्यहाँबाट। अनि सुरुमा चाहिँ अब एउटा 5 रुपियाँको सियो किनेर काम स्टार्ट गरेँ। उहाँहरूले सियो त्यहीँ किन्ने बेच्दै हुनुहुन्थ्यो, एउटा आमा हुनुहुन्थ्यो, उहाँले दिनुभयो। अनि काम सुरु गरेँ। जस एक दुई टाका गर्दैमा राम्रो भएर मेरो मिसले मलाई काम दिनुभयो। काम दिएपछि गर्दै गएँ गर्दै गएँ, तर तलब चाहिँ मैले महिनामा पाइनँ कि। अनि किन पाइनँ, मलाई किन तलब नदिएको होइन, अनि थोरै भए पनि मान्छेहरू डराउँछ, थोरै पैसा आउँदो रहेछ भनेर उहाँहरूले नदिनु हुँदो रहेछ। अनि मलाई तलब लिनलाई मलाई 3 महिना लाग्यो। 3 महिनाको चाहिँ आउँदाखेरि त महिनाको 1000 हुन आयो नि त। मेरो फर्स्ट कमाइ आउँदा म साह्रै खुसी भएँ, किनभने मेरो छोराको 3 महिनाको ट्युसनको फी मैले तिर्न सकेँ। अझै 1500 बढी भयो नि मलाई त्यहाँ। फेरि म त 500को लागि गएको थिएँ नि। त्यो 1500ले त छोराछोरीलाई खानेकुराहरू अब के भनौँ न, अब के के नै मैले संसार नै जिते जस्तो लाग्यो त्यतिखेर। म एकदम खुसी भएँ कि त्यति पाउँदा पनि बढी आयो क्या मलाई।
भनेपछि तपाईँको आवश्यकताभन्दा बढी कमाउनु।
अनि मैले चाहिँ अब चाहिँ मेहनत गर्नुपर्छ, हुँदो रहेछ यो गरेपछि भनेर मेहनत गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। त्यसपछि मलाई 8-10 महिनामा मेरो मेहनत, मेरो क्यापेसिटी, मेरो लिडरसिप देखेर मेरो उहाँको म्यामहरूले मलाई स्टाफ राख्नुभयो। स्टाफ राख्नुभयो। सोच्नु न अब जबरजस्ती आफूले स्टिचको काम गरेर तलब आफैले बढाउने हो नि त त्यहाँ त। अनि एकैचोटि महिनामा 6000 तिमीलाई तलब भनेर राख्दाखेरि कति खुसी हुनुहुन्छ होला।
त्यो 71 सालभन्दा पहिलेको कुरो हो।
हजुर, 71-72तिरको। अनि लास्टै एकदम खुसी लाग्यो मलाई। ओहो, मलाई कस्तो योग्य ठान्नुभयो उहाँहरूले। उहाँप्रति एकदम म आदर व्यक्त गर्छु कि उहाँ मेरो म्यामहरूसँग, निर्जला श्रेष्ठ, शान्ति श्रेष्ठ, उहाँहरू फ्रेन्ड ह्यान्डिक्राफ्टको ओनरहरू। अहिले चाहिँ उहाँहरू आफ्नो आफ्नो बिजनेस छुट्टै छुट्टै गरिरहनु भएको छ उहाँहरूको आफ्नो आफ्नो नाममा। उहाँहरूको म नाम लिन चाहन्छु किनभने उहाँहरूले मलाई यहाँसम्म योग्य पुऱ्याउनु भयो, एउटा सिप सिक्ने एउटा
वातावरण तयार गर।
वातावरण तयार गर्नुभयो, मलाई योग्य ठानेर स्टाफ राखेर होइन यो ठाउँमा म पुग्नु नै उहाँहरूको पनि ठुलो हात छ। उहाँहरूसँग मैले पछि स्टाफ भएपछि उहाँहरूको इर्दगिर्द मैले कामहरू गर्न पाएँ। उहाँहरूले कामहरू गर्ने तरिकाहरू कसरी गर्दो रहेछन्, के रहेछ, सबै कुरा मैले जानकारी पाएँ। एउटा सामान्य मान्छे थिएँ, त्यति पढे लेखे।
कति घन्टा काम गर्नुहुन्थ्यो त्यतिखेर सुरुका दिनमा तपाईँ?
सुरुका दिनमा त अभियसली अफिसमा त 5-6 घन्टा 8 घन्टाको भइहाल्छ। त्यसपछि पनि म रातभरि पनि गर्थेँ म्याम। यति घरमा पनि लगेर काम गर्नु पर्थ्यो होइन, जति सक्दो धेरै पैसा कमाउने, अलि आनन्दको जीवन, पेटभरि खाने, त्यो इच्छा थियो कि मेरो। अनि त्यस्तो इच्छाले गर्दाखेरि चाहिँ सङ्घर्ष गर्नलाई मैले कहिले पनि पछाडि हटेन।
मेहनत गरिराख्नुभयो।
एकदम यति धेरै मेहनत गरेँ कि म्याम मैले।
एउटा भनाइ छ नि त, आवश्यकता नै आविष्कारको जननी हो भन्छन् नि, त तपाईँको प्रणिसा क्राफ्टको आविष्कारमा तपाईँको आवश्यकताले तपाईँलाई उठ्यायो भनौँ न, होइन?
हजुर हजुर। अहिले पनि मलाई म यो ठाउँमा पुगेँ होइन, तर मलाई त्यस्तो घमण्ड छैन कि होइन। कहिले पनि मैले भने अहिले पनि म कति बेर मलाई साउवाला फिलिङ आउँदैन,
साउवाला फिल आउँदैन।
आउँदैन। मेरो नङ म कहिले पनि काट्नु पर्दैन, यो सबै मेरो बोराले, म बोरा बोक्छु, सामानहरू बोकेर त्यो बोराले सबै निकाल्छ अनि कैँचीले काट्छु। मैले कहिले नङ काट्दिनँ कि, एक त नङ एकदम पातलो पनि छ होइन, अनि त्यो बोक्दाखेरि तानिहाल्छ अनि छुट्टिन्छ, अनि छुटेपछि अफिसमा कैँची हुन्छ, कैँचीको काम सियोको काम टटर मिलाइ हिँड्यो। त्यसरी नै काम गर्छु म।
सुरुमा प्रणिसा क्राफ्ट अब मैले स्टार्ट गर्नुपर्छ होइन, आफ्नै चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आएको थियो?
हजुर।
अब काम गर्नुभयो कति वर्ष त्यहाँ काम गर्नुभयो तपाईँले?
मैले 6 वर्ष 7 वर्ष जति काम गरेँ।
हजुर,
अनि त्यसपछि 4, 5, 6, 7 वर्ष, सायद 6 वर्ष काम गरेँ। अनि त्यसपछि चाहिँ कस्तो लाग्यो,
सिप तपाईँले मजाले सिक्नुभयो त्यतिखेर,
नै म्याम मैले सिप पनि राम्रोसँग सिकेको थिएन। म जस्ट 8-9 महिनामै मलाई स्टाफ राखिदिइहाल्यो होइन। स्टाफ राखेपछि त मैले त खास त सामान लोड इनलोड यताउति कहाँबाट आउँछ के त्यो मात्रै हेर्ने नि त, त्यो मात्रै हेर्ने।
कोअर्डिनेसन हेर्नुभयो सबै।
मलाई एउटा फिनिसिङ डिपार्टको एउटा मिस बनाइदिनु भएको थियो, सामान कहाँबाट आउँछ फिनिसिङ गर्ने, टक्क सामान पठाउने, त्यस्तोमा राखिदिनु भएको थियो। मैले सिप सिक्ने मौका पाएन, जस्ट बिजनेसको चाहिँ नलेज आयो त्यहाँ पुगेर चाहिँ मलाई। अनि जब मैले आफैले काम स्टार्ट गरेपछि चाहिँ कसरी सिकाउने मान्छेलाई, मलाई त स्टिच टाँका सामान्य कामहरू मात्रै आउँथ्यो, बाँकी काम त मैले छोएको पनि छैन। कहिलेकाहीँ अब कुनै कुनै डिपार्टको काम त मैले हेरेको पनि छैन, कसरी गर्ने त, के गर्ने त, दिमाग लाउने, रातभरि सोच्ने, अब गर्ने त भन्यो, अब त हात हालिसक्यो, उता अफिस छोडिसक्यो। अफिस पनि छोड्नलाई मलाई आज म त्यो कुरा खोल्छु, एउटा लेटर बोकेको थिएँ मैले। म यति राम्रो मान्छे त्यहाँ भइसकेको थिएँ अफिसमा कि मैले छोड्दा उहाँहरूलाई धेरै गाह्रो भयो कि। मैले एउटा लेटर बोकेको थिएँ कि म काम छोड्दैछु भने त्यो लेटर मैले 1 महिना बोकेर म रुँदै हिँडेँ बाटोमा कि मैले कसरी पेस गर्ने यो लेटर, मैले दिदीहरूलाई कसरी दिने।
माया बसिसकेको थियो।
अनि मैले चाहिँ त्यो लेटर दिनकै पढ्थेँ गाडीमा, अफिस जाँदा रुन्थेँ आफै, फेरि ब्यागमा हाल्थेँ। अनि लास्टको दिनमा चाहिँ अब चाहिँ मैले त्याग गर्नै पर्छ भनेर अफिस छोड्न जस्ट 10 मिनट अगाडि मात्रै उहाँहरूलाई थाहा भयो कि म अफिस छोड्दैछु भनेर। त्यति ममा हिम्मत पनि भएन कि मैले 1 महिना अगाडि भन्न पनि सकेन कि म मेरो ठाउँमा कोही राख्नुहोस् होइन भनेर। सोच्नु न अब कुन लेभलको थियो होला म त्यहाँ उहाँहरूको तर्फमा।
त्यतिखेर तपाईँको तलब कति थियो त्यहाँ?
तलब पनि एउटा एकदम राम्रो ऊ छ के, तलब पनि मैले राम्रो काम गरेर सर्ट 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 बढाउँदै बढाउँदै मेरो 12,000 13,000 तलब थियो सायद, 12,000 6,000बाट, तर प्रत्येक महिना बढाइदिनुहुन्थ्यो, कहिले के गरेर कहिले के गरेर बढाइदिनुहुन्थ्यो उहाँहरूले।
6,000बाट सुरु गर्नुभएको थियो।
अनि त्यो मैले छोड्दामा चाहिँ 12 थियो सायद, अब घरमा यताउति काम गर्दाखेरि 18, 20, 25सम्म हुन्थ्यो कि म्याम, मजाले हुन्थ्यो। मैले घरमा काम पनि लिएर आउँथेँ, रातभरि खट्थेँ, फेरि बिहान बोकेर जाने, त्यसरी गरेर जस्ट एनी टाइम पैसा चाहिँ कमाउँथेँ त्यतिखेर है, जसरी पनि पैसा।
उद्देश्य नै पैसा कमाउँछु भन्ने थियो, त्यसैले जानुभएको थियो, कमाइराख्नु भएको थियो।
पैसा कमाएर फेरि मान्छेले के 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 गर्ने भन्छन् त्यो होइन कि, मलाई चाहिँ खाने क्या टन्न पेटभरि खाने आनन्दको होइन, खानालाई चाहिँ नो कम्प्रोमाइज के, म खानामा चाहिँ कम्प्रोमाइज गर्थेँ, त्यही भएर यति धेरै हेल्दी छु म। अनि त्यस्तो थियो नि, छोराछोरीलाई पनि मजाले खुवाउने, आफू पनि खाने, त्यो सोच के मेरो चाहिँ। किनभने एउटा पेटमा शान्ति भएपछि अनि पछि दिमाग चल्दो रहेछ नि,
भनेपछि पहिलेको आर्थिक अवस्थामा त्यसको अभाव थियो तपाईँको।
अभाव थियो मलाई। अनि त्यसो गर्दै गएपछि जस राम्रो उहाँहरूले चाहिँ, अनि मैले त्यो लेटरहरू बुझाएपछि अनि धेरै ऊ भयो। अनि पछि म्यामले किन छोड्ने के सबै सोध्दै, तर मैले भनेन कि म केही गर्न लाग्छु भनेर। पछि मैले भन्दाखेरि उहाँहरूले चाहिँ होइन अब ठिकै छ, तिमीले गर्छौ भने गर होइन, अब यहाँबाट हामीले काम दिएर चाहिँ सकिँदैन, तिमी आफै केही कोसिस गर भन्नुभयो। ल ठिकै छ भनेर अनि मैले स्टार्टिङको दिनमा यो काम स्टार्टमा चाहिँ धेरै दुःख खाएँ। एउटा सानो रुमबाट स्टार्ट गरेँ। अनि त्यसपछि
त्यतिखेरसम्म तपाईँलाई थाहा भइसकेको थियो फेल्टको सामान कहाँबाट कच्चा पदार्थ आउँछ, कहाँ लगेर बेच्नुपर्छ, त्यो सबै कुराहरू तपाईँले त्यहाँ अनुभव गरिसक्नु भएको थियो।
अनुभव अलिअलि चाहिँ के थियो भने नि, एउटा कुनै कुनै अब कम्पनीहरूबाट चाहिँ हामीले अफर मागेर ल्याएर जस स्टिचहरू कम्प्लिट गरेर दिँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर, तर त्यो भएन कि पछि मैले गर्दा चाहिँ भएन।
आफूले गर्दाखेरि त्यस्तो भएन।
त्यो जुन मैले सोचले काम सुरु गरेको थिएँ त्यो भएन। त्यहाँ चाहिँ पुरै मेटेरियल नै आफूले जुटाएर सबै रेडी गरेर चाहिँ दिनुपर्ने कन्डिसन आयो। त्यही पनि अब मैले चाहिँ के सोचेँ, ल ठिकै छ, अब यत्रो त मैले हात हालिसकेको छु, अब म गर्छु त्यो पनि होइन भनेर उनको डल्लाबाट प्रेसिङ डिजाइन कसरी हुन्छ सबै प्रोसेस निकालेर प्रडक्ट निकाल्ने। मैले चाहिँ के सोचेको थिएँ उहाँहरूले अब केही केही दिनुहुन्छ, म सामान बनाउँछु रेडी हुन्छ, तर त्यो भएन कि मैले स्टार्टिङमा जे सोचेको त्यो भएन। अनि भेडाको उनको डल्लो आयो, त्यसलाई म्याट बनाउने प्रेसर,
अनि पैसा चाहिँ तपाईँले त्यो, किनभने आफ्नो स्टार्ट गर्छु भन्दाखेरि त मान्छेलाई पुँजी त चाहिन्छ,
त्यो कुरा पनि छ।
पुँजी चाहिँ कहाँबाट जम्मा गर्नुभयो त? आर्थिक अवस्था तपाईँ
म भगवान्प्रति यति आस्था भएको मान्छे होइन, भोलेनाथ एकदम मेरो शिरमा छ अहिले पनि। अनि मेरो एउटा साँचो एउटा एकदम के छ भने हाम्रो एउटा कुलदेवता, हाम्रो मित्र पारक, हाम्रो एउटा गुठी सङ्घ हुन्छ। हाम्रो बाउ, हाम्रो सासू ससुराको बाउ बाजे बराजुदेखिको त्यहाँ पैसा कलेक्ट गरेर राखेको एउटा ऋण लिने दिने हुन्छ क्या त्यहाँ।
ए
अनि मैले त्यहाँ अफर गरेँ, मैले काम स्टार्ट गर्न लाग्छु, मलाई पैसा चाहियो होइन। अनि कतिले चाहिँ ऋण चाहियो, अनि कतिले चाहिँ के भन्नुभयो, यहाँको पैसा लगेर कसैलाई राम्रो पनि भएको छ, कसैलाई नराम्रो भन्छ, फाप अभाव के हुन्छ नि।
ऋण चाहियो।
ल ठिक छ, मैले भगवान्प्रति आस्था राख्ने मान्छे हो, ठिकै छ, यो पैसा लगेर म बिग्रे पनि बिग्रियो, सप्रे पनि सप्रे, तर लानु चाहिँ मैबाट, किन अप्सन त कहीँ छैन नि, एउटा गरिब मान्छेलाई कसले चाहिँ दिन्छ भन्नु न। ल ठिकै छ भनेर अनि मैले त्यहाँबाट जस 1-1.5 लाख कति लिएर गएर स्टार्ट गरेँ। त्यो पैसाले मैले स्टार्ट गरेँ। आजसम्म पनि म्याम यति राम्रो भयो नि, मैले त्यो पैसा अझै बाँकी राखिरहेको छु क्या, तिरे छैन। किनभने त्यसको ब्याजले भोलि मेरो छोरा नातिले पनि खान पाउँछ नि त, म जस्तै भगवान्प्रति आस्था भएर त्यो पैसाले उसलाई पनि राम्रो हुन्छ कि भनेर मैले आजसम्म त्यो पैसा क्लियरै तिरेको छैन। 6 वर्ष भइसक्यो, त्यति पैसा तिर्न मलाई कुनै ठुलो कुरा छैन, छैन, तर म तिरेको छैन, अझै बाँकी छ क्या, थोरै तिर्न अझै मैले बाँकी राखिरहेको छु कि।
अब चाहिँ आएर
त्यो एउटा आस्था भगवान्सँग एउटा जुडाव लगाव।
र तपाईँको मेहनत। अब त्यहाँ पछाडि पैसा लिएर आउनुभयो, एउटा सानो कोठा लिनुभयो, अनि अब सामानहरू लिएर आउनुभयो, कहाँबाट लिएर आउनुभयो त्यो सामानहरू, कहाँ पाइन्थ्यो त्यो?
हजुर हजुर। यस्तो त्यसमा नि लिङ्क एउटा हुन्छ, जस्तो मैले काम स्टार्ट गर्दैछु भनेपछि अब कतै कतै लिङ्कबाटै जाने हो यो कामहरू चाहिँ। अनि नाम लिँदा अब एभरेस्ट फेसनमा एउटा म्यामले चिन्नुहुन्थ्यो, मलाई त्यहाँ लगेर उहाँ काम स्टार्ट गर्नु खोज्दै हुनुहुन्छ, उहाँलाई काम दिनुहोस् भन्यो। अनि उहाँबाट काम लिएर आएँ, राम्रो भयो, अर्डर पायो, राम्रो अर्डर।
पाउनुभयो, अर्डर पाउनुभयो सुरुमा? के अर्डर पाउनु भएको थियो पहिलो अर्डर तपाईँले?
सामान्य यस्तो स्टिचकै सामानहरू दिनुभएको थियो उहाँहरूले। अनि गऱ्यो, त्यहाँबाट चाहिँ मैले काम गरेर धेरै कुरा सिकेँ क्या त्यो ठाउँबाट पनि, एभरेस्ट फेसन ठाउँ।
अब उहाँले कस्तो के सोध्नुहुन्छ त्यो मैले धेरै मौका काम सिक्ने त्यहाँबाट मैले धेरै मौका पाएँ कि।
स्टिच के को गर्नुहुन्थ्यो? त्यो डेकोरेसनकै सामानहरू जुन बनाउनुहुन्थ्यो त्यसैको?
हजुर डेकोरेसनको सामान हजुर अँ। अनि त्यो सामान्य डिजाइनहरू के के हुन्छ उहाँहरूले दिनुहुन्थ्यो अर्डर, अनि त्यसलाई फलोअप गर्दै राम्रो तरिकाले मैले गरेँ कामहरू। अनि अर्डरहरू दिइराख्नुहुन्थ्यो, कन्टिन्यू नै भइराख्यो भइराख्यो, धेरै राम्रो।
अनि सुरुमा तपाईँले उद्योग सुरु गर्दाखेरि आफूले एक्लैले गर्नुभएको थियो कि त्यतिखेर भनौँ न कोही सहयोगीहरू पनि राख्नु भएको थियो सुरुमै?
नै म एक्लै गरेको हजुर।
सुरुमा चाहिँ तपाईँसँग कोही पनि सहयोगीहरू थिएन त्यति?
सहयोग भनेर श्रीमान, मेरो ब्याक साइडमा श्रीमान हुनुहुन्थ्यो। जुनै ठाउँ जानलाई पनि अर्डर लिन, काम गर्न, पुऱ्याउन, प्रत्येकमा मेरो साथी जे भने पनि अब लाइफ पार्टनर जे भने पनि उहाँले र म दुईजनाले, अरू एक्स्ट्रा मान्छे कोही पनि यसमा मैले इन्भल्भ गरेन।
अनि त्यो अर्डरको सिलसिला जुन थियो नि त्यो बढ्दै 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 गयो, किनभने तपाईँसँग कुराकानीमा बुझ्दाखेरि चाहिँ तपाईँले आज त रोजगारीमा पनि धेरैलाई राख्नु भएको छ, त्यहाँनिर काम दिनुभएको छ अरूलाई।
हजुर हजुर हजुर।
हिजो त्यस्तो दुःख परेर काम खोज्दै हिँड्नु भएको थियो, आज धेरै मान्छेलाई तपाईँले रोजगारीमा राख्नु भएको छ। त्यो रोजगारीमा राख्नेसम्मको यात्रा चाहिँ कसरी तय भयो, त्यहाँनिर कसरी आयो त्यो अर्डरहरू?
काम यस्तो हुँदो रहेछ, यो काममा चाहिँ जसले बढी गर्न सक्यो उसलाई चाहिँ काम कहिले खाली हुँदैन। अनेस्टली टाइम दिनु पर्यो, एकदम मेहनत, भनेको टाइममा हामीले सामान निकालिदिनु पर्यो। उहाँले जस्तो भने त्यस्तो सामान कपी हुन्छ, त्यो त खास एउटा स्याम्पल आउँछ, त्यसको कपी निकाल्ने हो नि त हामीले त। अनि एकदम काममा इमान्दारिता, भनेको टाइममा हामीले सामान दिन सक्नु, मान्छे जुटाउनु सक्नु, ओसार पसार सबै कुराको हामीले एकदम टाइम टेबल मिलाएर, त्यो खाना त कति छाक छोडे छोडे क्या, खाँदै गर्दा फोन आउँदा त्यो छोप्यो हिँड्यो, पछि आयो खानु मलाई खायो नमलाई त्यतिकै राख्यो, फेरि तताएर खायो त्यस। अनि यो पानी पर्दा भने नि म्याम, बाटोमा लकडाउन, म काम स्टार्ट गरेको कतिपछि लकडाउन भएको, आइडी एउटा त बनाइदिनु भएको थियो अफिसले हस्पिटलको, तर आइडी बोके, आइडी लगाएर त त्यो सामान बोकेर त हिँड्न मिल्दैन नि, सामान अर्जेन्ट हेर्नु त्यतिखेर के गर्ने त, अब कसरी चाहिँ सामान अफिससम्म पुऱ्याउने, मैले त बनाइसकेँ नि, उहाँको जाने उड्ने प्लेन त चलिरहेछ, हाम्रो पो लकडाउन भएको। मैले मेरो श्रीमानलाई के भने, ल ठिक छ तिमी स्कुटीमा आइडी लगाऊ बोक, म पछाडि बोरा बोकेर बस्छु होइन, अनि जहाँ पुलिस देख्छ तिमी आइडी लगाएर अगाडि जाऊ, म बोरा बोकेर बाटोमा हिँड्छु। बाटोमा बोरा बोकेर हिँड्ने मान्छेलाई त के नगर्ला नि। अनि म त्यसरी 2-3 लट मैले त्यसरी सामान पुऱ्याएको। उहाँ चाहिँ स्कुटी चलाएर जाने, अनि ट्राफिकलाई रोक्ने ठाउँ त्यो ठ्याक्कै देखेपछि उहाँ सट्ट म ओर्लिहाल्छु, अनि उहाँ सर जानुहुन्छ, उसको आइडी हेर्छु, उहाँ जान्छ, मेरो आइडी चाहिँ भित्र लुकाएको छु होइन, पछि फर्केर आउन त चाहियो नि त फेरि। अनि बोरा बोक्यो टुई टुई निहुरेर हिँड्यो, लुगा यस्तो मान्छे, कपाल पनि अलिअलि यस्तो यस्तै भइसकेको थियो त्यतिखेर सायद है। अनि नरोक्ने के मलाई पुलिसहरूले, नर्मल अब यस्तो नराम्रो मान्छे खाँदै खाँदै सोच्यो होला नि होइन, रोक्थेन कि। त्यसो गरेर पाटु पाट पाटु गरेर मैले सामान पुऱ्याउँथेँ अफिसमा। यो कुरा मैले अलिक खुलाएको थिएन, एक दुईजना मेरो एकदम भित्रको मन मिल्ने साथीहरूलाई मात्र भन्थेँ। आज हजुरलाई अब एउटा लाइफ हो, मान्छेले आफूले अगाडि बढ्नलाई दुःख कष्ट कति गर्नुपर्छ, कति मान्छेलाई बुझाउनुपर्छ भन्ने कुरा, यो मान्छे यत्तिकै यहाँ पुग्यो होइन भन्ने कुरा पनि जानोस् बुझोस् न भन्ने कुराले चाहिँ मैले यो खुलाएको आज।
तपाईँले भनौँ न आज तपाईँको प्रनिसा क्राफ्टमा चाहिँ तपाईँले काम चाहिँ अहिले तपाईँको कुन साइजमा काम छ, कति काम छ तपाईँसँग अहिले?
हजुर
किनभने 6 वर्षको जर्नी पछाडि चाहिँ तपाईँ आज एकदम राम्रो पोजिसनमा हुनुहुन्छ, राम्रो ठाउँमा पुगिसक्नु भएको छ, त्यो कहाँ पुग्नु भएको छ भन्ने कुरो चाहिँ एकचोटि बताइदिनुहोस् न।
हजुर हजुर। अहिले त म एकदम एकदम फाइन, एकदम एकदम कुल तरिकाले काम गर्छु। पहिला म एकदम हतारेर काम गर्थेँ, किन मैले काममा सामान नदिने मलाई काम नपाउला नपाउला भन्ने डर हुन्थ्यो नि जुन, त्यो अहिले छैन। अहिले मार्केटमा प्रनिसा क्राफ्ट भनेर जस्तो अब त्यस्तो हाई लेभल चाहिँ होइन, तर प्रनिसा क्राफ्टमा काम दिएपछि टेन्सन हुँदैन भन्ने पनि सुनियो, सन्देश पुगेको छ कि यो बहिनीले चाहिँ काम टाइममा निकाल्छ।
सन्देश पुगिसक्यो,
अब कतैमा त काममा त अलिकति तलमाथि त भइहाल्छ, कतै कतै होला त्यस्तो पनि, तर लकिली एउटा के ऊ भयो भने नि, जुन मैले 2076मा जुन एउटा अर्डर लिएको थिएँ नि, जुन एउटा अर्डर पाएको थिएँ एउटा सर हुनुहुन्छ उहाँको मार्फतबाट, लकिली 6 वर्ष भयो मैले कन्टिन्यू त्यही काम गरिरहेको छु क्या।
त्यो चाहिँ बाहिरको।
यहाँको कम्पनीसँग जुन कम्पनीमा अर्डर आउँछ नि, मैले काम अर्डर लिएको नि, त्यो अर्डर कन्टिन्यू 6 वर्ष एउटै काम गर्नु पाउँदाखेरि, कहिल्यै खाली नहुँदाखेरि तपाईँ भन्नुहोस् न लेभल कसरी नबढोस् त।
कति त्यो काममा मैले घाटा खाएँ, कति दुःख पाएँ त्यो सिक्दाखेरि, मान्छेलाई सिकाउँदाखेरि। मैले मेरो अफिसमा जति पनि मेरो र मेटेरियलहरू छ नि, एक रुपियाँ पनि नतिरेको सामान एउटा पनि छैन क्या मेरो अफिसमा, छैन।
उधारोमा ल्याएको छैन, सबै नगदमा ल्याउनु।
सबै नै मैले पैसा तिरेर नै, फालिरहेको सामानको पनि मैले पैसा तिरेर राखेको छु कि।
प्राय भनौँ न बढीभन्दा बढी सामग्रीहरू चाहिँ बाहिर नै जान्छ, विदेशै निर्यात हुन्छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ यहाँ लोकल कम्पनीहरूलाई बेच्नुहुन्छ कि तपाईँको सिधै कन्ट्याक्ट बाहिरको उहरूसँग छ, बायरहरूसँग छ?
ए बाहिरको चाहिँ डाइरेक्टली त त्यति छैन भन्नाले एउटा मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ अलिअलि लानुहुन्छ, तर प्रायः चाहिँ म यहीँ लोकल नै ठुल्ठुलो हाम्रो हुनुहुन्छ बिजनेस उहाँको कम्पनी, उहाँहरूले एक्सपोर्ट गर्नुहुन्छ, उहाँहरूले हामीलाई एज अ सप्लायर भन्छ त्यस्तो, हामी चाहिँ सप्लायर हिसाबमा उहाँहरूसँग जोडिएर काम गर्छौँ।
एक्सपोर्ट गर्नुहुन्छ उहाँले? हजुर।
उहाँहरूले चाहिँ अर्डर ल्याउनुहुन्छ अनि हामीलाई त्यही अनुसारको अर्डरहरू बाँडफाँड गर्नुहुन्छ अनि हामीले उहाँहरूलाई बुझाउने, उहाँहरूले एक्सपोर्ट गर्नुहुन्छ।
तपाईँले आज चाहिँ कतिजनालाई राख्नु भएको छ त काममा?
क्यालकुलेसन गऱ्यो भने 60-65 चाहिँ पुग्छ। हजुर पुग्छ, त्यति चाहिँ हुन्छ।
60-65 जनालाई। त्यो कसरी डाइरेक्ट इन्डाइरेक्ट तपाईँको आफ्नो यो प्रनिसा क्राफ्टको तपाईँले जुन 12 आना जग्गामा फ्याक्ट्री बनाउनु भएको छ भन्नुभएको छ, त्यसमा चाहिँ कतिजना काम गर्छन् रेगुलर उसमा?
हजुर। रेगुलरमा चाहिँ त्यहाँ लगभग 20-25देखि 35सम्म हुन्छ। अब यो घरको काम हुन्छ नि त, ल्याउने पुऱ्याउने गर्ने 35जनासम्म। अनि मेरो बाहिर टिम वर्क हुन्छ, बाहिर पनि एउटा लिडर राखेर मैले उहाँहरूलाई लिडरसिप गराउँछु, अनि उहाँहरूले उहाँको मार्फतबाट काम ल्याउने। त्यसो गरेर मैले जस्ट तिनवटा जति मेरो टिम वर्क लिडरहरू हुनुहुन्छ अनि हामी टिम वर्क गर्छौँ।
भने चाहिँ उनीहरूको समूहमा 10-10 जना बनाइदियो उनीहरूलाई,
हजुर 10-10जना उहाँहरूको सम्म हुन्छ, मसँग प्लस 30-35जना गर्दाखेरि 60-65जनाको त्यतिले चाहिँ एकदम हजुर बाँड्छु।
ती सबैलाई तलब बाँड्नुहुन्छ तपाईँले? भने चाहिँ आज तपाईँको प्रनिसा क्राफ्टको साइज चाहिँ टर्नओभर हुन्छ नि, वर्षको कति टर्नओभर गर्नुहुन्छ? सुरुमा स्टार्टिङमा गर्दाखेरि चाहिँ कति गर्नुहुन्थ्यो र आज कति पुगेको छ? कमसेकम दर्शकहरूले यति चाहिँ थाहा पाउनुपर्छ है।
त्यो त अब यस्तो छ टर्नओभर, अब आफूले जति काम निकाल्न सक्यो, यो त ज्यालादारी काम जस्तै हो। म पनि एउटा ओनर भए पनि ज्यालामै हो नि, तलब हुन्छ होइन।
आफ्नो पनि तलब हुन्छ।
त्यसले गर्दा जस वर्षमा 1.50 यस्तो चाहिँ पुग्छ
1.50 भनेको लाख त होइन, करोडमा हो।
नै, करोड त्यति चाहिँ पुग्छ। त्यति चाहिँ मेरो अब दर्ता नै भइसक्यो, त्यतिमा त्यतिको हुन्छ।
टर्नओभर त्यतिको हुन्छ।
अब सामान्य मैले त्यति चाहिँ गर्न मेरोमा क्यापेसिटी रहेछ, म त्यतिको चाहिँ गर्छु।
फेल्टको काम गर्नु सजिलो काम चाहिँ होइन, एकदमै स्किल सिक्नु पर्यो, त्यस पछाडि धेरै मेहनत गर्नु पर्यो होइन, आफ्नो फिजिकल मेहनत पनि हुन्छ, आँखाको एक्सर्साइज पनि हुन्छ, अथवा किनभने एकदम मसिनो कामहरू हुन्छ नि त यसमा त, क्राफ्टको कामहरू।
हजुर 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 हजुर। यो काम चाहिँ एकदम हार्डवर्क काम हो होइन। यो सिक्दै गर्दै सिक्दै प्रत्येक दिन नयाँ सामान आउँछ, प्रत्येक दिन सिक्नुपर्छ। म पनि आजसम्म पनि सिक्दैछु, यो म पुरानो भयो मैले आइहाल्छ भन्ने हुँदैन। नयाँ सामान आउँछ, त्यसलाई सिक्यो, बनायो, प्रोड्युस गर्यो, फेरि अर्को नयाँ आउँछ, फेरि गर्ने। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु हाम्रो दिदीबहिनीलाई कि यो आजको आजै हुने काम होइन। म जुन पोजिसनमा यहाँ पुगेँ नि, यति सर्ट टाइममा यो तरिकाले हामीले गरेर यहाँसम्म पुऱ्याएको होइन। यसलाई हार्डवर्क, धेरै नै मेहनत, धेरै नै परिश्रम गर्नुपर्छ। आज 10 रुपियाँ कमाइन्छ भने भोलि 15, 20, 25, यो बिस्तारै बढ्दै जाने काम हो। आजै म 100 रुपियाँ कमाउँछु भने यो कुनै हालतमा हुने काम होइन।
तर यति मेहनत गरिसकेर यति डेडिकेसनका साथ लागिसके पछाडि चाहिँ मासिक रूपमा हामीले क्यालकुलेट गर्नु पर्यो भने एउटा भनौँ न दर्शकहरूलाई यो बुझ्नलाई पनि सजिलो हुन्छ कि मासिक रूपमा फाइदा मात्रै पनि गर्न चाहिँ कतिसम्म सकिँदो रहेछ त यसमा?
हजुर। अब म सामान्य काम गर्नेले चाहिँ त्यस 1.5-2सम्म 3सम्म पनि गर्न सकिन्छ।
गर्न सकिन्छ भन्ने
अब बाहिर ठुलो एक्सपोर्टरहरूको त हामी थाहा छैन त्यो के हो होइन। तर महिला दिदीबहिनीहरूले जुन मसँग जोडेर काम गर्नु भन्छ नि, उहाँले पनि महिनामा मेरो फ्याक्ट्रीमा मेरो एउटा दिदीले, मेरो दिदीबहिनीहरूले 2-3 जना हुनुहुन्छ, 40-50 चाहिँ 35, 40, 50 चाहिँ मन्थली ड्र गर्नुहुन्छ।
ड्र गर्नुहुन्छ उहाँहरूले
अनि प्लस अर्को साइड एउटा छ प्रेसिङ साइड भनेर छ, त्यहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ। सर्टेनली मैले अस्तिको महिना उहाँहरूलाई 60-65 हजार तलब दिएको एक महिनाको।
दुईजनालाई।
दुईजना बुढाबुढी गर्नुहुन्छ, उहाँ त जोइनमा भयो नि त। नर्मली पनि एकजनाले मात्र पनि 18, 20, 22सम्म मजाले
भनेपछि न्यूनतम तपाईँको 15देखि सुरु गरौँ, बढीमा तपाईँको 40-50सम्म ड्र गर्न सकिन्छ।
50-60 हजुर हुन्छ हुन्छ। यति राम्रो यसमा बेनिफिट छ, मान्छेले बुझ्नु सक्यो भने चाहिँ गर्न सकेर बुझ्न सक्यो भने धेरै राम्रो छ यो फिल्डमा चाहिँ हाम्रो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
एउटा चिज चाहिँ यहाँले भनिदिनु पर्यो, यहाँले उद्यम सुरु गर्नुभयो, उद्यमी बन्नु भएको छ, उद्यम चलाउन नेपालमा कतिको सजिलो छ?
सजिलो त छैन, धेरै कसैमाथि यत्तिकै विश्वास कसैले गर्दैनन्, यो धेरै गाह्रो छ। विश्वास दिलाउन, काम लिएर आउन, मान्छेबाट एउटा लिडर भएर काम निकाल्न धेरै नै गाह्रो छ। कति निन्द्रा सुत्न पाउँदैन।
त्यो त एउटा उद्यमीले गर्नुपर्ने काम भनौँ न, एउटा त त्यो कम्पलसरी जस्तो भयो कि, तर हामी कहाँ प्रोसिजर वाइज, प्रोसेस वाइज जस्तो गभर्मेन्टको तर्फबाट तपाईँ दर्ता गर्न जानुहुन्छ, ट्याक्सेसनका कुराहरू आउँछन्, त्यो सबमा कतिको सहज छ त
हजुर हजुर, यो पनि गाह्रै छ म्याम। भने जस्तो हामीले जुन तरिकाले हामीले काम गरेको छौँ नि त्योभन्दा बढी त हामीले ट्याक्सै तिर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ त लसमा पनि गइरहेको हुन्छ नि, तर त्यो पनि त्यहाँ प्लस पोइन्ट गरेर ट्याक्स तिर्नुपर्ने हुन्छ कि हामीले। अहिले हाल फिलहालै पनि अब अर्कैको जग्गामा बसेको छु नि, त्यो जग्गाको भाडा पनि ट्याक्समा हामीले तिर्दिनु पर्ने कि।
भाडा लिँदाखेरि पनि?
भाडामा लिँदाखेरि पनि एउटा महिला उद्यमीले यति धेरै मान्छेलाई रोजगार दिएछ, केही त सहुलियत हुनुपर्छ जस्तो लाग्छ कि मलाई, तर छैन कि। जता पनि पैसा नै पहिला दिनुपर्ने कि हामीले।
हस्, यहाँलाई अन्तिममा केही भन्न मन लागेको छ, केही सन्देश दिन मन लागेको छ?
मेहनत गर्नु, अवश्य मेहनतको फल पाइन्छ, भगवान्को आस्था राख्नु, इमान्दारी हुनु, त्यही नै ठुलो कुरा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो प्रनिशा क्राफ्टको जर्नीदेखि लिएर आफ्ना जर्नीहरू पनि यहाँ आएर सुनाइदिनु भयो।
हजुर, हजुरलाई पनि।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण प्राविधिक टोलीलाई बिदा दिनुहोस्। नमस्कार।